आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 14 गते देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै सरकारले चालेका काम कारबाही, मानवाधिकार आयोगले बुझाएको प्रतिवेदनमा कसलाई हुँदैछ कारबाही, आजको समाचारमा यस विषयमा समावेश गर्नेछौँ र आजको मौसमबारे पनि विशेष जानकारी रहनेछ। सहकारीमा भएको व्यथिति जाँचबुझ आयोग 2082 को प्रतिवेदन सार्वजनिक, कमजोर नियागमनले जनविश्वास गुमेको निर्णय। मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन पुरा होइन, केही थप आउन बाँकी। बालेन्द्र शाहले कसरी पाए उन्मुक्ति? मानवाधिकार आयोगको प्रतिवेदन रासोपालाई पर्दैछ भारी। रवि लामिछाने सहितका नेताहरू अनुसन्धानको दायरामा। आजको मौसम पूर्वानुमान, यी प्रदेशमा चट्याङसहित वर्षा र हिमपातको सम्भावना। मानवाधिकार आयोगको प्रतिवेदन भदौ 23मा, बल प्रयोग 24 गते सङ्गठित विध्वंस। बालेन शाहको महत्वाकांक्षाले बजेटको आकार ह्वात्तै बढ्दै, पपुलिस्ट बजेटमा निजी क्षेत्रको भूमिका कस्तो, कतिको बजेट ल्याउँदैछ अर्थमन्त्री स्वर्णिम वाग्लेको टिम। मानवाधिकार आयोगको प्रतिवेदनमा दुर्गा प्रसाईको प्रतिक्रिया, आन्दोलनमा मेरो कुनै संलग्नता छैन, षड्यन्त्र गरिदियो। आर्थिक सर्वेक्षण बाहिरी क्षेत्रको बलियो आन्तरिक उत्पादन र रोजगारी सिर्जनामा चुनौतीका चाङ। रक्षा बमको आक्रोश, सरकार तिम्रो नियत न्याय र अन्याय छुट्याउने हो भने अनुसन्धान गर। आफ्नै पारामा रवि र बालेन, रविको भारत भ्रमणको सन्देश के? आइतबार शैक्षिक संस्था बन्द गर्ने निर्णयप्रति मेयर फोर्सले जनायो आपत्ति। ट्रेड युनियन अधिकार र श्रम मैत्री बजेटको माग गर्दै खबरदारी अभियान काठमाडौँमा। सभामुखसँग हर्क साम्पाङको टक्कर, कि बालेनलाई बोलाउनु कि मलाई निकाल्नुहोस्, होइन भने म असक्षम भन्नुहोस्। ओली लेखक र पृथ्वी सुब्बा गुरुङलाई फौजदारी कारवाही गर्न सिफारिस, कसरी हुँदैछ अनुसन्धान? रासपा पृष्ठभूमिका सभामुखको भूमिकामाथि सांसदहरूको गम्भीर प्रश्न। सहकारीका पदाधिकारीले नातेदारीको नाममा आफै चलाउँछन् कर्जा, एउटै व्यक्तिलाई 14 करोडसम्म ऋण प्रवाह। रासपा महाधिवेशन केन्द्रदेखि प्रदेशसम्मै पुराना पदमा दोहोरिने आकांक्षी उल्लेख्य। बैठक नै नभएको दिन हर्क साम्पाङले मागे बिदा, आशिका तामाङले गरिन् कटाक्ष। 15औं महाधिवेशनपछि जम्बो बन्दै नेपाली काङ्ग्रेस केन्द्रीय समिति महामन्त्रीमा 11 जना। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गत चैत्रको अन्तिम साता 9औं हिन्द महासागर सम्मेलनका लागि मेरिसस पुगेका परराष्ट्र मन्त्री शिशिर खनालले नेपालका प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको तयारी तीव्र भइरहेको प्रतिक्रिया दिएका थिए। सरकार गठन भएको केही हप्तामै परराष्ट्र मन्त्रीले प्रधानमन्त्री बालेन शाहको पहिलो विदेश भ्रमण भारत नै हुने दावी गरेपछि राजनीतिक वृत्तमा केही हलचल पैदा भएको थियो। परराष्ट्र मन्त्री स्वदेश फर्किएपछि प्रधानमन्त्रीको भारत भ्रमणका लागि केही कूटनीतिक तयारी पनि देखिएको देखिन्छ, तर यो तयारी असफल भइसकेको छ। प्रधानमन्त्री बालेन शाहको भ्रमण अघि भारतले गत मे 11मा भारतीय विदेश सचिव विक्रम मिश्रीलाई 2 दिने नेपाल भ्रमण पठाउन लागेको थियो, तर यो भ्रमण अन्तिम समयमा आएर रोकियो। त्यस्तै परराष्ट्र मन्त्री शिशिर खनाल यही जेठ 18 गते भारत भ्रमण जाने तयारीमा थिए, तर उनी सहभागी हुने भनिएको सम्मेलन नै स्थगित भएपछि परराष्ट्र मन्त्रीको भारत भ्रमणै नेपालका तर्फबाट पनि रोकियो। यसअघि नेपाल भारतको सरकारी तवरबाट हुने भ्रमण अन्यल बनेको छ। मुख्यतः नेपाल र भारतबीच लिपुलेक र कालापानीको सीमा विवादका कारण दुई देशीय सम्बन्ध र कूटनीतिमा सङ्कट पैदा हुने खतरा बढेको छ। यैबीच द्विपक्षीय हुने भनिएको वार्ता पनि अन्यलमा परेको छ। रासपा सभापति रवि लामिछानेको भारत भ्रमण तयारी अन्तिम चरणमा पुग्दा नेपालको कूटनीति र सत्तारूढ दल रासपाभित्र भने खैदा बैदा मचिएका छन्। यसले नेपालको कूटनीतिमा नयाँ आयाम आएकोदेखि सत्तारूढ दल रासपाभित्रै पनि रवि र बालेन बीच मतभेद सिर्जना त भएको छैन भन्ने प्रश्न पनि उठ्न थालेको छ। खास गरी सरकारको नेतृत्व अन्तर्राष्ट्रिय स्तरमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयबाटै हुने गरेको छ, तर यी बीचमा सरकारलाई बाइपास गरेर पार्टी नेतृत्वले नै अर्को राष्ट्रका सरकार प्रमुखलाई भेट्नु कूटनीतिक रूपमा कति उपयुक्त होला भन्ने प्रश्न पेचिलो ढङ्गले उठेका छन्। अर्कोतर्फ अहिलेसम्म रासपा सभापति रवि लामिछानेले आफ्नो भारत भ्रमणबारे सरकार र पार्टीलाई अझैसम्म औपचारिक जानकारी समेत नदिएको भन्ने बताइन्छ। सरकारका मन्त्रीहरूले नै रविको भारत भ्रमणको सम्बन्ध सरकारसँग नरहेको दावी गरिराखेका छन्। अर्कोतर्फ सभापति रवि लामिछानेले भारत भ्रमणको तयारीलाई तीव्र दिइरहँदा प्रधानमन्त्री बालेन शाह भने ईयूका राजदूतहरूसँग छलफलमा व्यस्त थिए। प्रधानमन्त्री बालेन अन्तर्राष्ट्रिय सम्बन्धलाई थप विश्वास बढाउन सुरुदेखि नै विभिन्न देशका राजदूतहरूसँग सामूहिक छलफल गरिराखेका छन्। यो अवस्थामा बालेनले प्रमुख छिमेकी मुलुक भारतको भ्रमण स्थगन गर्नु र रवि आफै भारत जान तम्सिनुले रवि बालेनको आआफ्नै पारा झल्किन्छ। प्रधानमन्त्रीको साटो सत्तारूढ दलको नेतृत्वको भारत भ्रमणलाई लिएर विगतमा भारतले अपनाएको रणनीति नै निरन्तरताको रूपमा व्याख्या भइराखेको छ। कतिपयले रविको भारत भ्रमणको विषयलाई लिएर विगतमा अन्य दलको सरकार रहँदा पनि तत्कालीन सत्तारूढ दलका नेताले भारत भ्रमण गर्ने गरेको टिप्पणी गरिराखेका हुन्। तर यो पटकको रविको भ्रमणलाई भने बालेनको मनोविज्ञानलाई बुझ्न भारतले रविको प्रयोग गर्न लागेको विश्लेषण भइराखेको छ। खास गरी नेपालमा हाल राजसभाको एकल सरकार छ भने संसदमा झन्डै 2/3 बहुमत। यस्तोमा भारत आफूप्रति नेपाल सरकार र प्रधानमन्त्रीको धारणा कस्तो छ भन्ने बुझ्न चाहन्छ। प्रधानमन्त्री बालेन शाह हाल घुमाउरो ढङ्गले राष्ट्रवाद झल्काइराखेका छन्। उनले नेपाल भारत सीमा नाकामा रहेको व्यापारिक कडाई तथा लिपुलेक र कालापानीको सीमा विवादको विषयमा लिएको अडानका कारण भारत सशङ्कित छ। अर्कोतर्फ बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा समेत ग्रेटर नेपालको नक्सा कार्यालयमा राखेर चर्चामा आएका नेता हुन्। यबीच प्रधानमन्त्री बनेका बालेनले विदेशी भ्रमणमा चासो नदिनु र उनको साटो रविलाई नै आमन्त्रण गरिनुलाई थप रोचक रूपमा हेरिएको छ। कतै बालेन र रवि बीच यसै कारण दरार उत्पन्न त हुने होइन भन्ने गम्भीर विषय समेत यतिखेर बढिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले यसपालिको बजेट व्यापक ल्याउने चर्चा भइराखेको छ र सरकारले ल्याउने बजेटबाट केही आशाहरू जनताले राखेका छन्। आगामी 83-84 को बजेट लेखन अन्तिम चरणमा पुगेसँगै अब बजेट भाषण भोलि शुक्रबार गरिनेछ र के कति बजेट ल्याउँदैछ भन्ने विषय पनि गम्भीर चासोको विषय बनेको अवस्था छ। किनकि बालेन सरकारको यो पहिलो बजेट पनि हो र त्यसकारण पनि मुख्य गरी सडी वाग्ले लेखेको बजेटमा कस्तो बजेट आउँदैछ भन्नु पनि एउटा स्वाभाविक प्रश्न बनिरहेको अवस्था छ। आगामी आर्थिक वर्षको बजेटको आकार विगतको तुलनामा उल्लेख्य रूपमा वृद्धि हुने देखिएको छ। राष्ट्रिय योजना आयोगको सिलिङलाई पूर्ण रूपमा व्यवस्था गर्दै बजेटको आकार भीमकाई बनाउन लागि हो। राष्ट्रिय योजना आयोगले 19 खर्ब रुपियाँको सिलिङ दिएको छ। प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको सरकारले आगामी आर्थिक वर्षका लागि करिब 24 खर्ब रुपियाँ हाराहारीको महत्वाकांक्षी बजेट ल्याउने तयारी गरेको विभिन्न स्रोतले दावी गरेको छ। अर्थमन्त्री डाक्टर वाग्ले सुरुमा अर्थतन्त्रको यथार्थपरक विश्लेषण गर्दै 21.5 खर्बको बजेट सिलिङ प्रस्ताव गरे पनि प्रधानमन्त्री बालेन शाहले हिम्मत गरेर ठूलो आकारको बजेट मार्फत देशको मुहार फेर्नुपर्ने अडान राखेपछि बजेटको आकार 24 खर्ब रुपियाँको हाराहारी हुने भएको छ। अर्थमन्त्री डाक्टर वाग्ले भने 22 खर्बभन्दा ठूलो बजेट ल्याउन नहुने अडानमा भए पनि प्रधानमन्त्री बालेनको दबाब थेग्न सक्ने अवस्थामा नरहेको अर्थ मन्त्रालयका अधिकारीले बताएका छन्। गत आर्थिक वर्षमा 19 खर्ब 64 अर्ब रुपियाँको बजेट आएकोमा यसपटक करिब 5 खर्ब रुपियाँभन्दा बढीले आकार बढाउन लागि छ। राजा महेन्द्रकै शैलीमा बालेनले राष्ट्रवादी बजेट ल्याउने तयारी गरेको स्रोतले बताएको छ। जसअनुसार बजेटमा कम्युनिस्ट सरकारको जस्तो पपुलिस्ट कार्यक्रमहरू पनि राखिनेछन्, जसले गर्दा बजेटले आकार बढाउनेछ। यसपटकको बजेटको सबैभन्दा रोचक पक्ष भनेको विकास आयोजनाप्रतिको सरकारी दृष्टिकोणमा आएको परिवर्तन हो। निजी क्षेत्रले गर्नेछ भन्दै सरकार पन्छिने परम्परागत शैलीलाई त्याग्दै प्रधानमन्त्री बालेन शाहले बढीभन्दा बढी ठूला पूर्वाधार आयोजनाहरू सरकार आफैले सुरु गर्ने उद्घोष गर्ने भएका छन्। साथै बन्द भएका सरकारी उद्योगहरू लगानी थपेर सञ्चालन गर्ने तयारी छ, जुन प्रयास यस अघिका सरकारले पनि गरे पनि सरकारले उद्योगमा गरेको लगानीबाट प्रतिफल लिन नसक्दा बालुवामा पानी खनाए सरह भएको थियो। विगतको गल्तीबाट पाठ सिक्ने हो भने सरकारले व्यापार व्यवसायमा हात हाल्नु राम्रो होइन, अर्थ मन्त्रालय स्रोतले भन्यो। तर बालेन सरकार बन्द भएका सरकारी कतिपय उद्योग पुनः सञ्चालन गर्नुपर्ने अडानमा छन्। सरकारले आफ्नो लगानी गर्ने र निर्माणको नेतृत्व लिने नीति बजेटले लिँदैछ। यसले निजी क्षेत्रको भूमिका विगतमा भन्दा सकुञ्चित हुने देखिएको छ। केही खास क्षेत्रमा निजी क्षेत्रलाई प्रोत्साहन गरे पनि समग्रमा पूर्वाधार विकास र अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका खुम्चिने देखिन्छ। यसलाई निजी क्षेत्रले सरकारले आफूहरूलाई विश्वास नगरेको रूपमा बुझेको अवस्थामा निजी क्षेत्रको भूमिका बढाउनु पर्ने लबिङमा रहेका उद्योग व्यवसायको मनोबल बजेटले केही कमजोर पार्न सक्छ। प्रधानमन्त्री बालेन शाहले सबै सांसदहरूलाई छलफल गरेर सयौं आयोजनाहरूको लिस्ट तयार पारेका छन्। सांसदका आयोजनाहरू बजेट मार्फत सम्बोधन गरेर प्रधानमन्त्री भन्दा सांसदलाई खुसी पर्न चाहेका छन्, जसको दबाब बजेटको आकारमा पर्ने अर्थ मन्त्रालयका अधिकारीहरूले बताएका छन्। सांसदहरूकै आयोजना समेट्न राष्ट्रिय योजना आयोगका अन्तर्गत रहेको आयोजना ब्याङ्कमा बुधबारसम्म परियोजना प्रविष्ट खुला गरेको थियो। स्रोतका अनुसार आयोजना ब्याङ्कमा हालसम्म करिब 6000 आयोजना इन्ट्री भइसकेका छन्। ती आयोजना मध्ये छानेर हाल्दा पनि बजेटको आकार 2 खर्ब रुपियाँसम्मले बढ्नेछ। यसो त रासोपाकै केही सांसदहरूले अर्थमन्त्री डासडी वाग्लेलाई आफ्नो निर्वाचन क्षेत्रमा पर्याप्त बजेट नपरे मन्त्रालयमा आएर धरना दिनेसम्मको चेतावनी दिएका छन्। आफ्नै पार्टीका सांसदबाट यस्तो कुरा आउँदा वाग्ले थप दबावमा छन्। त्यसमाथि प्रधानमन्त्री नै धेरै खर्च गर्न लक्ष्य पनि ठूलो राख्नुपर्ने भन्दै खर्चको आकार बढाउन उद्धृत देखिँदा अर्थ मन्त्रालयलाई स्रोत जुटाउने अर्को तनाव समेत सिर्जना भएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मानव अधिकार आयोगको प्रतिवेदनले यतिखेर कसलाई कारबाही गर्न सिफारिस गर्यो त यसले राजनीतिमा ठुलै भूकम्प ल्याएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतका नेताहरूमाथि छानबिन आयोगको प्रतिवेदनले कारबाहीको सिफारिस गरेपछि राजनीतिमा यतिखेर नयाँ भूकम्पको सङ्केत देखिएको छ। प्राप्त समाचार अनुसार राष्ट्रिय मानव अधिकार आयोगले गत भदौको जेनजी आन्दोलन दमन प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध मानवाधिकार उल्लङ्घन सम्बन्धी फौजदारी कारबाही सिफारिस गरेको हो। आयोगले नयाँ कानुन बनाएर उनीहरूलाई कारबाही गर्न सरकारलाई परामर्श दिएको छ। आयोगका अनुसार सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध, सुरक्षा संयन्त्रको असफलता र सेनाको परिचालनमा उदासीनताले मानव अधिकार हनन भएको निष्कर्ष निकालिएको छ। आयोगले यस्तो कसुरमा 3 महिनासम्म कैद, 3 लाख रुपियाँसम्म जरिमाना तथा 5 वर्षसम्म निर्वाचन र राजनीतिक नियुक्तिमा रोक लगाउने कानुनी व्यवस्था समेत गर्न सुझाएको छ। प्रतिवेदनमा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बल परेको सामूहिक निर्देशन दिएको छ। त्यसैगरी प्रतिवेदनमा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बल परेको सामूहिक जिम्मेवार ठहर गरिएको छ भने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जारी गरेको सामाजिक सञ्जाल निर्देशिका असंवैधानिक रहेको उल्लेख छ। आयोगले नेपाल प्रहरी र सशस्त्र प्रहरीका तत्कालीन तथा बहालवाला उच्च पदाधिकारी सहित 10 सुरक्षाकर्मीमाथि समेत कारबाहीको सिफारिस गरेको छ। तर नेपाली सेनाको हकमा आयोग तुलनात्मक रूपमा नरम देखिएको छ। प्रधान सेनापति अशोक राज सिगदेललाई भविष्यमा गम्भीर हुन निर्देशन दिन मात्रै सिफारिस गरेको छ। त्यस्तै आयोगले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल, सांसदहरू, कलाकारहरू, सञ्चारकर्मी तथा सामाजिक सञ्जाल अभियन्तामाथि पनि आन्दोलन भड्काउन भूमिका खेले नखेलेको विषयमा थप अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। सरकारले आन्दोलन पूर्व योजना अनुसार हिंसात्मक बनाइएको निष्कर्ष निकालेको छ। नक्कली फेसबुक पेज मार्फत विद्यार्थीलाई विद्यालय पोसाकमा प्रदर्शनमा ल्याएर मानव ढाल बनाउन खोजिएको आयोगले दावी गरेको छ। 23 भदौमा भएको दमनमा बानेश्वर क्षेत्रमा मात्रै 17 युवाको मृत्यु भएको थियो। त्यसपछि देशव्यापी आन्दोलन चर्किएपछि ओली सरकार हेलिकप्टरमा चढेर भाग्नुपर्ने अवस्था भएको थियो। यसले पनि राजनीतिमा ठूलो भूकम्प ल्याइदिएको छ भने अब कसलाई कुन कुन सिफारिसमा कारबाही हुन्छ भन्ने विषय पनि यतिखेर सतहमा आएको देखिएको छ। तर बालेन शाह भने यो प्रतिवेदनमा जोगिएका छन्। प्राप्त समाचार अनुसार प्रधानमन्त्री बालेन शाह पनि यसमा जोडिएको भनेर विभिन्न टीका टिप्पणी गरिएको थियो। तर मानव अधिकार आयोगले ल्याएको प्रतिवेदनमा भने बालेनको नाम समावेश छैन। यसले भने रोचक सन्देश दिएको छ। मानव अधिकार आयोगले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा हिंसा भड्काउन र भिडलाई उत्तेजित बनाउन भूमिका खेलेको भन्दै पूर्व सचिवदेखि राजसभाका थुप्रै नेताहरूले अनुसन्धानको दायरामा ल्यायो। प्रधानमन्त्री तथा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहले भने उन्मुक्ति पाएका छन्। व्यवसायी दुर्गा प्रसाई, बहालवाला सांसदहरू, चर्चित कलाकारहरूदेखि 50 भन्दा बढी व्यक्तिहरूमाथि सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरिएको हो। आयोगले सार्वजनिक गरेको प्रतिवेदनको तथ्य र विश्लेषण खण्डमा उल्लेख भए अनुसार ती व्यक्तिहरूले प्रदर्शन पूर्व निर्देश, प्रदर्शनका दौरान र प्रदर्शन प्रस्ताव सामाजिक सञ्जाल तथा सार्वजनिक सञ्चार माध्यम मार्फत दिएका अभिव्यक्तिहरूले जनमानसलाई आक्रोशित बनाएको र सार्वजनिक शान्ति सुव्यवस्थामा खलल पुर्याएको देखिएको छ। अधिकांशलाई उनीहरूले जेनजी आन्दोलनको समर्थनमा लेखेका फेसबुक स्टाटसहरूको आधारमा अनुसन्धानको दायरामा तानिएको छ। तर फेसबुकमा स्टाटस लेखेर आन्दोलनमा एकताबद्ध जनाएका बालेन्द्र शाहको नाम भने प्रतिवेदनमा छैन। आयोगले राष्ट्रिय अनुसन्धान विभागको प्रतिवेदन निजहरूको सामाजिक सञ्जालका गतिविधिको अध्ययन गर्दै भनेको छ, उनीहरूको अभिव्यक्तिले प्रदर्शनकारीलाई उत्तेजित बनाउन भूमिका खेलेको भन्ने विभिन्न कोणबाट टिक्का टिप्पणी भएको देखिन्छ। भदौ 23 र 24 गतेको जेनजी घटनामा भएको मानवीय र भौतिक क्षतिमा निजहरूको संलग्नता रही नरहेको, सार्वजनिक शान्ति भङ्ग गर्न दुर्साहन भई नभएको बारे थप अनुसन्धान हुन आवश्यक छ। आयोगले सम्बन्धित व्यक्तिहरूको स्वच्छ सुनाइको हक सुनिश्चित गर्दै अनुसन्धान गरी दोषी देखिएमा कानुनी कारबाही गर्न सरकारलाई सिफारिस गरेको छ। जसले गर्दा पनि जेनजी आन्दोलनमा भएका यस्ता निर्णयले भने ठिकै ठूलो तनाव सिर्जना भइराखेको अवस्था देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला हर्क साम्पाङले निरन्तर रूपमा बालेन सरकारको आलोचना गरिराखेका छन्। पछिल्लो समयमा बालेनप्रति निकै खरो रूपमा संसदमा हुङ्कार निकालेका उनले निरन्तर रूपमा बालेन सरकारको राजीनामा मागिरहेका छन्। संसदमा चर्को आवाज बोलेर सधैँ संसद बैठक बहिष्कार गरिराखेका हर्क साम्पाङ यतिखेर आक्रामक रूपमा प्रस्तुत भएका हुन्। हर्क साम्पाङले सङ्घीय सरकार र संसद नेतृत्वप्रति तीव्र असन्तुष्ट व्यक्त गर्दै आफूलाई अन्याय गरिएको आरोप लगाए। उनले सार्वजनिक रूपमा दिएको अभिव्यक्तिमा कि बालेनलाई बोलाउनुहोस् कि मलाई पदबाट निकाल्नुहोस्, होइन भने म असक्षम हुँ भन्दै चुनौतीपूर्ण टिप्पणी गरेका छन्। उनको भनाइले स्थानीय तहका जनप्रतिनिधि र सङ्घीय संरचना बीचको तनाव फेरि चर्चामा आएको छ। हर्क साम्पाङले आफूले उठाउँदै आएका विकास, खानेपानी र जनसहभागिता सम्बन्धी मुद्दामा राज्य पक्ष गम्भीर नभएको आरोप लगाएका छन्। उनले विशेष रूपमा स्वतन्त्र रूपमा निर्वाचित मेयरहरूलाई फरक व्यवहार गरिएको सङ्केत गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग तुलना गरेका थिए। सामाजिक सञ्जालमा उनको अभिव्यक्ति सार्वजनिक भएपछि समर्थक र आलोचक बीच बहस सर्किएको छ। राजनीति वृत्तमा भने हर्क साम्पाङको अभिव्यक्तिलाई आक्रोशपूर्ण राजनीतिक दबाव र व्यवस्थाप्रतिको असन्तुष्टका रूपमा हेरिएको छ। यद्यपि संसद सचिवालय वा सभामुख पक्षबाट एक विषयमा औपचारिक प्रतिक्रिया भने आइसकेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै जेनजी प्रतिवेदन सार्वजनिक भएसँगै रक्षा बमले पनि सरकारलाई चुनौती दिएका छन्। सरकारले न्याय र अन्याय छुट्याउने हो भने आफूमाथि सबैभन्दा पहिले अनुसन्धान हुनुपर्ने माग अगाडि सारेका छन्। प्राप्त समाचार अनुसार मानव अधिकार आयोगले जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गरिसकै विभिन्न व्यक्तिहरूलाई मुछेको छ। यसमा रक्षा बमको नाम समेत सार्वजनिक भएको छ। यसले उनले सरकारमाथि गम्भीर प्रश्न उठाएका छन्। सरकार साँच्चीकै सक्षम र दोषी निर्दोषी छुट्याउन चाहन्छ भने तुरुन्तै छानबिन गर्नुपर्ने उनको माग रहेको छ। मानवाधिकार आयोगले हालै सार्वजनिक गरेको जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनलाई लिएर अभियन्ता रक्षा बमले सरकारको कडा आलोचना गरिन्। सरकारले प्रतिवेदनको आडमा लोकतान्त्रिक पक्षधरहरूलाई तारो बनाउन खोजेको भन्दै उनले गम्भीर आपत्ति समेत जनाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अभियन्ता रक्षा बमले सरकारलाई अनुसन्धानको प्रक्रियामा इमान्दार बन्न चेतावनी दिइन्। उनले सरकारको नियतमाथि प्रश्न उठाउँदै भनिन्, सरकार यदि तिम्रो नियत न्याय र अन्याय छुट्याउने हो भने अनुसन्धान प्रारम्भ गर, होइन भने आफ्नो राजनीतिक कित्ताबाजी मिलाउन आयोगको प्रतिवेदनमा बयान प्रारम्भ सोधखोज बिनै नाम राखेर आन्दोलनको अपराधीकरण गर्ने काम बन्द गर। उनले स्वतःस्फूर्त रूपमा राष्ट्रिय व्यथिति विरुद्ध सडकमा उत्रिएका युवाहरूलाई हिंसात्मक गतिविधिमा संलग्नहरूसँग तुलना गर्नु स्वीकार्य नहुने स्पष्ट पारिन्। अभियन्ता रक्षा बमले पूर्व प्रधानमन्त्री सुशीला कार्की र पूर्व गृहमन्त्री ओमप्रकाश जस्ता सम्मानित व्यक्तिहरूको नाम प्रतिवेदनमा जोड्नु राज्यको राजनीतिक दाउपेच मात्रै भएको आरोप समेत लगाइन्। उनले फेसबुकमा थप लेखेकी छन्, राज्य सङ्कटको अवस्थामा ज्यानको बाजी थापेर राष्ट्र र संविधान लोकतन्त्रका निम्ति ऐतिहासिक योगदान दिएका व्यक्तिहरूलाई आफ्नो राजनीतिक दाउपेचमा पिस्ने काम बन्द गर। बुधबार मानवाधिकार आयोगले जेनजी आन्दोलनका सन्दर्भमा प्रतिवेदन सार्वजनिक गरेपछि विभिन्न सञ्चारकर्मीहरू लगायतका विभिन्न कलाकारहरूको यतिखेर निद्रा हराम भइसकेको अवस्था देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले स्टन्टबाजी देखाएको भन्दै यतिखेर व्यापक रूपमा आलोचना भइराखेको छ। हुन पनि सरकारले स्टन्टबाजी देखाएको भन्दै सामाजिक सञ्जालमा निरन्तर रूपमा बालेन सरकारको विरोध भइराखेको हो। पहिले थुन अनि मात्रै सुन, के नेपाली सुरक्षा निकाय र राज्य संयन्त्र यही शैलीमा अगाडि बढ्न खोजेको हो? केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबीलाई नेपाल प्रहरीको सबैभन्दा विशिष्टकृत र व्यावसायिक एकाइ मानिन्छ। तर पछिल्लो दिनमा सीआईबी र प्रहरीका अन्य एकाइहरूले भने हाई प्रोफाइल पक्राउ र त्यस लगत्तै अदालतबाट हुने धमाधम रिहाईले प्रहरी अनुसन्धानको व्यावसायिकता र नियतमाथि नै गम्भीर प्रश्न खडा गरिदिएको छ। राजनीति दबाव र हतारोमा समात्ने तर कानुनी आधार नपुग्दा अदालतबाट अभियुक्त छुट्ने अवस्थाले प्रहरीको साख गिर्दो अवस्थामा छ। राजनीतिक नेतृत्वको स्टन्ट र प्रहरीको लहरबाजीले कसरी न्याय प्रणालीलाई गिज्जाइरहेको छ त? गएको वैशाख 29 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल एभरेस्टमेन्ट मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रसाद पाण्डेलाई नियन्त्रणमा लियो। 63 वर्षीय पाण्डेमाथि ठगी र अपराधी विश्वासघातको गम्भीर आरोप लगाइयो। स्मार्ट टेलिकमको सम्पत्ति लिलामी प्रक्रियामा नेपाल सरकारलाई घाटा पुर्याएको र बेइमानी गरेको दावी सीआईबीले गरेको छ। तर सीआईबीको यो उत्साह अदालतमा पुगेर 3 दिनमै सेलायो। जेठ 1 गते सर्वोच्च अदालतले हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नदेखिएको भन्दै उनलाई हाजिरी जमानीमा छाड्ने आदेश दियो। अदालतको यो आदेश प्रष्ट सन्देश दियो कि सीआईबी सीआईबीले पक्राउ गर्न हतार गर्यो, थुन अनि सुनको शैली ठिक भएन। ब्याङ्किङ क्षेत्रले त सीआईबी आफ्नो क्षेत्र अधिकार बाहिर गएर राष्ट्र ब्याङ्कको निर्देशन र ऐन अनुसार भएको लिलामीमाथि नै हस्तक्षेप गरेको भन्दै चर्को विरोध समेत गरेको छ। सीआईबीको यस्तै अपरिपक्व हतारो वैशाख 10 गते पनि देखियो, जब उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा धितोपत्र सम्बन्धी कसुरमा पक्राउ परे। धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन समेतका आधारमा गोल्छा समेतको मिलिमतोमा धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 94, 95, 96 को उपदफा 1 र उपदफा 98 बमोजिम कसुरमा अनुसन्धान भएको सीआईबीको भनाइ छ। विभिन्न बीमा कम्पनीको फन्ड विभिन्न कम्पनीको सेयरमा चलखेल गर्न प्रयोग हुने गरेको प्रतिवेदन धितोपत्र बोर्डले तयार पारेको छ। व्यवसायी दीपक भट्टले व्यक्ति तथा निजी कम्पनीहरूबाट सस्तोमा सेयर खरिद गर्ने र तिनको मूल्य बढाएर विभिन्न बीमा कम्पनीलाई बिक्री गर्ने गरेको बताइएको थियो। यो कार्यमा शेखर गोल्छाले समेत सहयोगी भूमिका खेलेको आरोपमा पक्राउ गरियो। गोल्छाको पक्राउ विरुद्ध सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पर्यो। वैशाख 21 गते सर्वोच्चका न्यायाधीशद्वय महेश शर्मा पौडेल र श्रीकान्त पौडेलको इजलासले गोल्छाको पक्राउ नै कानुन सम्मत नभएको भन्दै सीआईबीको भूमिकामा प्रश्न उठायो। सर्वोच्चले धरोटी वा जमानत बुझाउन नसकेको अवस्थामा मात्रै पक्राउ गरेर थुनामा राख्नुपर्ने औलाएको थियो। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 104मा थुना, धरोटी वा निलम्बन राखी मुद्दाको तहकिता गर्न सकिने व्यवस्था समेत रहेको छ। राजनीतिक दलका नेता पक्राउमा पनि उस्तै। चैत्र 15 गते जेनजी आन्दोलनका क्रममा घर तोडफोड हुँदा पैसा जलेको भिडियो सार्वजनिक भएपछि काङ्ग्रेस नेता एवं पूर्व मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परे। सम्पत्ति शुद्धिकरणको कसुरमा 3 महिनासम्म हिरासतमा राखेर अनुसन्धान गर्ने सुविधा प्रहरलाई छ। तर वैशाख 3 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले खड्कालाई थुनामुक्त गर्न आदेश दियो। हिरासतमा नराखी अनुसन्धान गर्न र विदेश जानु परे अनुमति लिएर मात्रै जानु भन्ने आदेश दिएपछि उनी छिटेका हुन्। यी तीनवटै घटनाको अनुसन्धान नेपाल प्रहरीको विशिष्टकृत एकाइ सीआईबीले गरेको छ। सीआईबीमाथि नै यतिखेर ठुलै प्रश्न उठेको छ। हाई प्रोफाइलको हकमा अदालतको आदेश। हाई प्रोफाइल व्यक्तिको हकमा त अदालतले हिरासत बाहिर राखेर अनुसन्धान गर्न आदेश नै दिँदै आएको छ। गत चैत्र 20 गते शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पनि सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परे। उनी पनि हाई प्रोफाइल भएकै कारण बिहान पक्राउ परेका उनी बेलुका छुटेका थिए। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सहकारी ठगी सम्बन्धी एकै दिनमा 14 करोड रुपियाँ ऋण प्रवाह गरेको पाइएको छ। त्यो पनि एउटै व्यक्तिलाई 14 करोड ऋण समेत दिएको सहकारी सञ्चालकहरूले पाइएको छ। सहकारीमा एउटै ऋणलाई 14 करोड रुपियाँसम्म कर्जा प्रवाह भएको पाइएको हो। सहकारी क्षेत्रमा देखिएका समस्या र अनियमितताका सम्बन्धमा अध्ययन गर्न गठित सहकारीमा भएको व्यथिति जाँचबुझ आयोग 2082 को प्रतिवेदनमा सहकारीबाट एउटै ऋणलाई 14 करोड ऋण प्रवाह भएको पाइएको छ। प्रतिवेदनले सहकारी संस्थाहरूमा गम्भीर वित्तीय अनियमितता र संस्थागत सुधारको चरम अभाव रहेको औलाएको छ। आयोगले सहकारी विभागले गरेका अनुगमन प्रतिवेदनहरूको अध्ययन गर्दा सहकारीका सञ्चालकहरू नै संस्थाको रकम दुरुपयोगमा प्रत्यक्ष संलग्न रहेको फेला परेको छ। आयोगको प्रतिवेदन अनुसार अध्ययन गरिएका सहकारी मध्ये 49% भन्दा बढी सञ्चालक समितिका पदाधिकारीहरूले आफ्नो संस्थाबाट ऋण लिने गरेको पाइएको छ। सहकारी ऐन नियम विपरीत सञ्चालकहरूले आफू, आफ्ना परिवारका सदस्य र नजिकका नातेदारहरूलाई मनोमानी ढङ्गले ऋण प्रवाह गर्नेको भेटिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। आयोगले सहकारी क्षेत्रका वित्तीय अराजकताका केही प्रतिनिधि उदाहरण समेत प्रस्तुत गरेको छ। सहकारी विभागको अनुगमन प्रतिवेदनको अध्ययन गर्दा एउटा व्यक्तिलाई एकै दिन 49 लाख र 51 लाख गरी कुल 1 करोड रुपियाँभन्दा बढी ऋण दिएको र कतिपय अवस्थामा एकै व्यक्तिलाई 14 करोड रुपियाँसम्म ऋण प्रवाह गरेको पाइएको छ। यसै सहकारीका कारोबारहरूको वास्तविक विवरण लुकाउन सहकारीहरूले दुईवटा छुट्टा छुट्टै सफ्टवेयर प्रयोग गरेर अभिलेख राख्ने गरेको गम्भीर तथ्य फेला परेको प्रतिवेदनमा उल्लेख गरिएको छ।